चिरिमायाजी नमस्कार, स्वागत छ ओएस नेपालमा।
नमस्कार, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि सधैँ झैँ आज पनि एकजना गायिका हुनुहुन्छ। अचम्मको कुरा के छ भने उहाँले चाहिँ 3-4 वर्ष अगाडि नै एल्बम निकाल्नु भएको है।
हजुर,
3-4 वर्ष अगाडि नै एल्बम निकाल्नु भएको, तर त्यो एल्बमको गीतहरू चाहिँ अहिलेसम्म पनि सोसियल नेटवर्कमा, युट्युबमा कतै पनि राखिएको छैन। अब हुन त उहाँ दृष्टिविहीन गायिका हुनुहुन्छ, के के मेलो मेसो मिलेन, मिठो गीत गाउनुहुन्छ। एल्बमको बारेमा अनि गीत सङ्गीतको बारेमा आज हामी विशेष कुराकानी गर्नेछौँ। के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि गीत सङ्गीतमा पनि व्यस्त छु र एउटा गभर्मेन्ट स्कुलमा म आफ्नो शिक्षण पेसामा पनि म निकै व्यस्त छु।
हजुर, भनेपछि अरूलाई चाहिँ शिक्षा दिने काम पनि गर्नुहुन्छ यहाँले।
हजुर,
हजुर जस्तै दृष्टिविहीनलाई शिक्षा दिनुहुन्छ कि कस्तो?
होइन, नर्मल बच्चाहरूलाई नै हो, नर्मल विद्यार्थीहरूलाई नै।
नर्मल विद्यार्थीहरूलाई चाहिँ यहाँले चाहिँ पढाउँदै आउनु भएको छ।
हजुर,
कति वर्ष भयो पढाउन थाल्नु भएको?
10 वर्ष।
10 वर्ष भयो। कुन विषय पढाउनुहुन्छ?
अब विषय चाहिँ खास मेरो सङ्गीत हो, तर अब गभर्मेन्ट स्कुल भएको भएर चाहिँ म नेपाली विषय पढाउँछु।
नेपाली विषय पनि पढाउनुहुन्छ। अनि त्यसपछि यहाँको विशेष विषय चाहिँ सङ्गीतै भयो।
सङ्गीत
सङ्गीतमा चाहिँ कहिलेदेखि यहाँलाई चाहिँ रुचि भयो, मैले सङ्गीतमा केही गर्नुपर्छ, मैले गीत गाउनुपर्छ भन्ने कुराको चाहिँ?
रुचि त मलाई सानैदेखि रुचि एकदम, म गीत नै गाउँथेँ, राम्रो गाउँथेँ।
हजुर।
अनि जब आफू सिक्न थालिसकेपछि चाहिँ अब यो फिल्डमा लाग्नुपर्छ, यसबाट केही गर्नुपर्छ भन्ने चाहिँ भयो र जोस् सबैको एकदम हौसला सहयोग, गुरुहरूको हौसला माया पाएर चाहिँ यसबाट सङ्गीतमा लाग्ने चाहिँ थप ऊर्जा चाहिँ मिलेको थियो।
थप ऊर्जा। तपाईँ सानो छँदा अनि त्यसपछि अब सङ्गीत बुझ्ने भएपछि कसको गीतहरू बढी गुनगुनाउनुहुन्थ्यो?
म चाहिँ प्राय अब सानैदेखि नै यो अरुणा लामा दिदीहरूको गीत चाहिँ एकदम गुनगुनाउँथेँ म।
हजुर हजुर हजुर। अरुणा लामाको गीत चाहिँ यहाँले बढी गुनगुनाउने गर्नुहुन्थ्यो होइन?
हजुर हजुर।
उहाँको यहाँलाई असाध्यै मनपर्ने एउटा गीत सुनाइदिन सक्नुहुन्छ यति बेला?
मलाई अब गीत त समग्रमा सबै मनपर्छ मलाई।
हजुर हजुर, यति बेला ठ्याक्कै दिमागमा आउँदैन नि त, कहिलेकाहीँ दिमागमा आएको अनि हजुरले सुनाउने।
दिमागमा आएको चाहिँ मलाई शान्ति ठटाल दिदीको एउटा चाहिँ म सधैँ गाउने नै गर्छु कि, सम्हालेर राख, साह्रै मनपर्छ मलाई, साह्रै मनपर्छ मलाई।
हजुर हजुर, सम्हालेर राख। आहा, असाध्यै मिठो गीत हो, मलाई पनि असाध्यै मनपर्ने गीत।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, घरि घरि हुने होइन यस्तो मिठो फुल, सम्हालेर राख।
असाध्यै मिठो गाउनुभयो, तारिफ गर्ने शब्द मसँग भएन यति बेला। यस्तो मिठो गीत गाउनुहुन्छ अनि अलिकति मिडियाबाट पनि टाढा हुनुहुन्छ, अनि यहाँको गीत सङ्गीतहरू आउनुपर्ने त्यो पनि आएको छैन। के भन्नुहुन्छ, यो चाहिँ किन भइरहेको जस्तो लाग्छ यहाँलाई?
एक त मेरो आफ्नो व्यस्तता पनि हो, एक आफ्नो सङ्गीत पेसा त छँदैछ, मेरो जागिरी जीवन पनि छ।
हजुर, जागिरे जीवन पनि चलाउनु पर्यो नै।
अनि अब यसको लागि त धाउनु पर्ने, अनि सोसियल मिडियाहरूमा, विभिन्न मिडियाहरूमा धाउनु पर्ने, अनि अर्को अब यो सार्वजनिक मिडियाहरूले पनि त्यति अब गीत लग्यो त्यत्तिकै थन्केको हुन्छ, त्यो गीतलाई पनि प्रमोसन नगर्नु हो कि जस्तो मलाई लाग्छ कि।
हजुर। गीतहरूलाई चाहिँ प्रमोसन तपाईँले आफैले लगानी गरेर तपाईँको पहिलो एल्बम निकाल्नु भएको थियो?
हजुर हजुर।
आफैले एल्बम लगानी गरेर एल्बम निकाल्नु भयो भने कुनै कम्पनीहरूलाई दिनु भएन?
12 नोट्सले चाहिँ खास निकालिदिएको थियो सबै, अब सबै कुरा मेरै थियो, एउटा 12 नोट्सको एउटा सिग्नल मात्रै थियो।
हजुर हजुर।
अनि त्यसबाट चाहिँ खासै अब त्यस्तो केही भएन। अब यो एल्बमलाई अलिकति केही सहज बनाउन फेरि पनि लाग्नु पर्ला भन्ने एक दुईवटा गीतलाई चाहिँ मन परेका गीतहरूलाई लिरिकल भिडियो अथवा भिजुअलहरू कोही बनाइदिने त्यस्तो केही स्रोतहरू भेटिएछन् भने चाहिँ गीतहरूलाई प्रमोसन गर्छु।
अह
अनि अरू फेरि अब नयाँ गीतहरू पनि एक दुईवटा गर्ने सोच चाहिँ।
सोचाइमा हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
र त्यो गीतहरूलाई त अहिले त अलिकति सजिलो छ, तपाईँ मिठो गीत गाउनुहुन्छ, युट्युबमा लिरिकल भिडियो नबनाए पनि अडियो मात्रलाई पनि एल्बम अफ चिरिमाया महर्जन भनेर सङ भनेर राख्दाखेरि पनि हुन्थ्यो। त्यो चाहिँ केही सोच्नु होला है अब चाहिँ है, र जसले युट्युबमा पनि यहाँलाई सजिलै उपलब्ध भएर हेर्न सक्नुहोस्।
हस् हस् सर।
यस्तो मिठो आवाज छ, यसरी थन्किनु त भएन नि होइन? र तपाईँको पहिलो रेकर्डेड गीतको बारेमा कुराकानी गरौँ न, पहिलो कहाँ कसरी रेकर्ड गर्नुभयो?
मैले अब पहिलो गीत रेकर्डिङ भन्दा पनि यो 2059 साल चैत्र 2059 साल त्यति बेला त रेडियो नेपालको जन्मोत्सव भन्दा पनि जस राजा ज्ञानेन्द्रको जन्मदिन भनेर रेडियो नेपालले आधुनिक गीत सम्मेलनको आयोजना गरेको थियो। अनि त्यति बेला मैले वीरेन्द्र सप्तरिया भन्ने एकजना साथीको गीत रेकर्ड गरेको थिएँ, वीरेन्द्र विश्वकर्मा।
हजुर।
अनि उहाँकै गीतबाट चाहिँ म चाहिँ रेडियो नेपालमा पहिलो गीत मेरो मैले त्यति बेला गाएको थिएँ रेडियो नेपालमा।
पहिलो गीत गाउनु भएको थियो।
हजुर,
त्यो गाउँदा चाहिँ कस्तो अनुभव भएको थियो जब रेकर्ड गाइसकेपछि आफ्नो आवाज चाहिँ आफैले सुन्दाखेरि?
गाउन सक्ने रहेछु। अब जे होस् पहिलो मिन्स यो मिडियामा पहिलो, त्यसमा पनि लाइभ रेकर्डिङ ट्र्याक होइन, लाइभ रेकर्डिङ।
हजुर।
अब रेडियो नेपालमा त कस्तो थियो भने सबै वाद्यवादकहरू एकै ठाउँ बस्नुहुन्थ्यो, अनि एकचोटि बिग्रेपछि फेरि त्यो सुरुदेखि गर्नुपर्ने हुने रेडियो नेपालमा चाहिँ त्यस्तो सिस्टम थियो रेडियो नेपालमा।
हजुर हजुर। अह
त्योबाट मैले रेकर्ड गरेको, जस खुसी लाग्यो, खुसी लाग्यो।
पहिलोचोटि चाहिँ खुसी लागेको थियो यहाँलाई आफ्नो आवाज आफैले सुन्दाखेरि होइन?
हजुर हजुर
र त्यो गीतलाई अलिकति गाइदिनु न, हाम्रो दर्शकहरूलाई सुनाइदिनु न, पहिलो रेकर्डेड गीत।
हजुर हजुर। यो चाहिँ रेडियो नेपालमा रेकर्ड गरेको थिएँ।
हजुर।
यो पछि मैले आफूले रि-रेकर्ड पनि गरेँ, तर रेडियो नेपालमा विभिन्न टेक्नोलोजीको कारणले गर्दाखेरि पनि त्यति यो म्युजिकहरू राम्रो हुन नसकेकोले पछि मैले यसलाई रि-रेकर्ड चाहिँ गरेँ। पहरा खसे झैँ भयो मायाको चिठी पढी, काँडा बिझे झैँ भयो मायाको चिठी पढी, सधैँ मायाले बेरेनी मान्छे, सधैँ मायाले बेरेनी मान्छे, आज किन बदली गयो मायाको चिठी पढी। यस्तो खालको थियो।
कस्तो मिठो मन छुने गीत गाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद। र यहाँको व्यक्तिगत कुराकानी गर्नुपर्दाखेरि चाहिँ यहाँले चाहिँ थाहा पाएदेखि नै यहाँले चाहिँ यो संसार यो आँखा देख्न सक्नु हुँदैन थियो होइन? र आँखा देख्न नसके पनि यति सबैजनाको लागि चाहिँ उदाहरणीय काम गर्नुभएको छ।
हजुर हजुर।
यस्तो मिठो गीत गाउनुहुन्छ जसले अरूलाई शिक्षा पनि दिनुहुन्छ, सङ्गीत पढाउनुहुन्छ, नेपाली पनि पढाउनुहुन्छ, आफ्नो खुट्टामा आफै उभिनु भएको हुनुहुन्छ भनेपछि जो कोही पनि यहाँबाट इन्सपायर बन्न सक्छौँ हामी। हामी चाहिँ जिन्दगीमा यो भएन त्यो भएन यस्तो भएन भनेर त्यही कुरामा दुखी भएर बस्नुभन्दा पनि आफूसँग जे कुरा छ त्यही कुरालाई निखार्दै लगेर अघि बढ्नु चाहिँ ठिक हुन्छ होला होइन त?
अब त्यो त अब मेरो एउटा वास्तविक जीवन सुनेर कसैलाई प्रेरणा हुन्छ भने त्यो एकदम खुसी लाग्छ।
अह।
त्यो उहाँले केही सिक्नुहुन्छ, उहाँ केही फ्रस्ट्रेसनमा हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ आफ्नो जिन्दगीदेखि चाहिँ हतोत्साहित नहुनुहोस्, होइन केही गर्नुपर्छ जिन्दगीमा, एकचोटि हुँदैन दुईचोटि हुँदैन, पछि केही हुन्छ चाहिँ म भन्न चाहन्छु कि।
भनेपछि हार खानु हुँदैन।
हुँदैन।
तपाईँले यो संसार देख्नु भएको छैन, तर भित्री आँखाले चाहिँ तपाईँको सिक्स सेन्स एक्टिभ भएर चाहिँ कामहरू यसरी गरिरहनु भएको छ।
हजुर हजुर, भुल हो तेरो भागी हिँड्नु जीवनदेखि डराएर, भागी हिँड्नु जीवनदेखि डराएर भन्ने मलाई किरण प्रधान सरको एउटा गीत चाहिँ साह्रै सम्झना आउँछ, एकदम राम्रो पनि लाग्छ के।
त्यो गीत सुनाइदिनुहुन्छ थोरै?
थोरै मलाई त्यति आउँदैन।
हुन्छ।
भुल हो तेरो भागी हिँड्नु जीवनदेखि डराएर, यहाँ जिउनेहरू नै लक्ष्यमा पुग्छन्, मर्नेहरू सब टाढिन्छन्। भुल हो तेरो। खासमा
कस्तो मिठो गाउनुभयो, thank you very much. यस्तो मिठो गीत गाउनुहुन्छ। घर परिवारमा को को हुनुहुन्छ?
मेरो चाहिँ अब आमा हुनुहुन्छ, मेरो भाइ बुहारीहरू छन्, अनि भदाभदैहरू छन्, दिदीहरू सबै आफ्नो आफ्नो घरमा सेटल हुनुहुन्छ।
हजुर हजुर, आफ्नो आफ्नो घरमा हुनुहुन्छ होइन? घर परिवारको सपोर्ट कस्तो छ यहाँलाई गीत गाउनको लागि अनि यो क्षेत्रमा लाग्नको लागि? कसरी सहयोग गर्नुहुन्छ, कसरी सपोर्ट गर्नुहुन्छ?
सुनेर सपोर्ट गर्नुहुन्छ, गा राम्रो गर भन्नुहुन्छ सुनेर। अब त्यस्तै हो, अरू कुराले सपोर्ट गर्न त कसैले सक्दैन। राम्रो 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 श्रोता बन्नु नि सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो श्रोता बनुन् होइन, सुनेर चाहिँ राम्रो प्रतिक्रिया दिउन् भन्ने चाहनुहुन्छ तपाईँ।
हजुर हो हजुर
अब हामी तपाईँको एल्बमको बारेमा कुराकानी गरौँ। 3-4 वर्ष अगाडि यहाँले एल्बम निकाल्नुभयो। त्यो एल्बम निकालिए तापनि कुनै पनि सोसियल मिडियामा अनि त्यस्तै गरी सजिलै उपलब्ध चाहिँ अहिले चाहिँ अब सोसियल मिडियामा नै हुनुपर्छ, जस्तै युट्युब भयो होइन, त्यतातिर नभएको कारणले गर्दाखेरि अहिले नै चाहिँ यहाँले उहाँको कुनै पनि गीत युट्युबमा सुन्न नसक्नु भए तापनि केही समय पछाडि यहाँले चाहिँ त्यो गीतलाई चाहिँ युट्युब मार्फत पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर।
यस्तो मिठो आवाज छ, यो मिठो आवाजलाई सपोर्ट गर्ने काम तपाईँ हामीहरूको पनि हो। र अब हामी एल्बमतर्फ लागौँ। एल्बममा कतिवटा गीत समावेश गर्नुभएको थियो अनि कस्ता कस्ता गीतहरू?
एल्बममा चाहिँ 8वटा गीतहरू समाविष्ट छन्, जसको चाहिँ एल्बमको नाम चाहिँ द्रष्टा भनेर राखिएको छ।
हजुर।
हाम्रो यो द्रष्टा एल्बमको नाम चाहिँ कसरी रहन गयो भने पुरुषोत्तम पौडेल रसुवा भाइले चाहिँ एकदम राम्रो गजल दिनुभएको थियो। अनि त्यो गीतको शब्द शब्द शब्दका अक्षरहरू अक्षरहरू अक्षरको पनि पहिला सुरुको त्यो सबै कुरा मन पर्यो। अनि हुँदा हुँदा त्यहाँनिर एउटा द्रष्टा भन्ने शब्द भेटियो, अनि एकदम राम्रो लाग्यो, एकदम युनिक लाग्यो। अनि द्रष्टा भनेको त हामी सिम्पल भाषामा भनौँ, सिम्पल सजिलो भाषामा हेर्ने एउटा भित्री भित्री हृदयदेखि हेर्ने कुनै पनि व्यक्ति भन्ने बुझ्छौँ क्या।
हजुर।
अनि त्यो शब्द देखिसकेपछि, द्रष्टा भन्ने शब्द देखिसकेपछि मलाई त्यो एल्बमको नामबाट म अछुतो रहनै सकिनँ। अनि उहाँ भाइसँग चाहिँ सल्लाह गरेँ, अनि उहाँ भाइले नि एकदम राम्रो हुन्छ दिदी, राख्नुहोस् राख्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि अनि यो एल्बमको नाम चाहिँ द्रष्टा भनेर राखियो र जसमा 8वटा गीतहरू समावेश भएका छन्।
द्रष्टा टाइटल गीत पनि छ, द्रष्टा शब्द भएको होइन, त्यो गीतलाई सबैभन्दा सुरुमा सुनाइदिनु न हामीलाई थोरै।
छ छ छ
शब्द बिर्सिनु भयो?
बिर्सा छैन।
ए हस्।
कसैले मायाको शैली बदल्छन्, प्रेम ही पुरानो, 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 प्रेमी बदल्छन्। दुनियाँ यो सधैँ सक्छ बदल्न, उसैले दुनियाँ सक्छ बदल्न, उसैले दुनियाँ सक्छ बदल्न, उसैले दुनियाँ सक्छ बदल्न, उसैले दुनियाँ सक्छ बदल्न। द्रष्टाले जब, द्रष्टाले जब, द्रष्टाले जब त्यो दृष्टि बदल्छन्, द्रष्टाले जब त्यो दृष्टि बदल्छन्।
मिठो गीत, thank you. यो गीतहरू चाहिँ यहाँले चाँडै नै अब युट्युबमा पनि सुन्न पाउनुहुनेछ।
हस्, धन्यवाद।
यो पनि हामीले आज भन्यौँ यहाँहरू समक्ष। यस्तो मिठो आवाज कि धनी हुनुहुन्छ। यो आवाज सुनेर कसैले पनि म तपाईँलाई प्रमोट गर्छु, म तपाईँको आवाजलाई चाहिँ यहाँ यसो गर्छु भनेर कहिले भन्नु भएन कि, अथवा तपाईँले नै खोजी नीति गर्नु भएन कि, ती भन्ने मान्छेहरूलाई पनि वास्ता गर्नु भएन कि, यो त केही त छ।
होइन, यस्तो पनि हो, मान्छेले चाहिँ गर्छु भन्नुहुँदो रहेछ, अनि तपाईँलाई चाहिँ हामी यस्तो गर्छौँ, अनि पछि चाहिँ अब आफूहरूले पनि बिर्सिहाल्नु हुँदो रहेछ।
मुखले टिका पार्ने।
कति चाहिँ त्यस्तो होइन, कति चाहिँ राम्रो मान्छेहरू पनि भेटिन्छन्।
अह अह भेट्न त भेटिन्छन्, तर कुरा गर्ने भेटिए, काम गर्ने भेटिएका छैनन्, होइन?
अब बिस्तारै काम गर्न त्यस्तो त्यस्तै छ।
अब चाहिँ काम गर्ने भेटिनुहोस्। तपाईँ कोहीले सोचिरहनु भएको छ भने सोच्नुहोस्, यस्तो मिठो गीत गाउनुहुन्छ, हामी पनि हामीले गर्न सक्ने सपोर्ट अवश्य गर्नेछौँ। र यहाँले हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको पेजबाट चाहिँ हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा बसेर गायिका चिरिमाया महर्जनसँग कुराकानी गरिरहेका छौँ। स्मरण रहोस्, उहाँ दृष्टिविहीन गायिका हुनुहुन्छ। लाइक च्याट गर्ने पहिलो साथी हुनुहुन्छ, मलाई कहिले नबोल्नु है। उहाँले कार्यक्रम निकै राम्रो छ र एकदमै सम्झिनु भएको छ चिरिमायाजीलाई। त्यसै गरी जीवन रसाइली, नमस्ते दुवैजना सिस्टरहरूलाई, म साउदी अरबबाट हेर्दैछु, राम्रो छ गीत भन्नुहुन्छ। दिनेश गजमेर नाइस भोइस लेख्नुहुन्छ। त्यस्तै गरी परदेशी जीवन दुखी मन नाइस बेस्ट अफ लक भनेर लेख्नुहुन्छ।
धन्यवाद।
त्यस्तै गरी सुरेन्द्र राई सेवा नमस्कार भन्नुहुन्छ। त्यस्तै गरी पुरुषोत्तम रसुवाजी ग्रेट, मेरो नाम लिनुभएकोमा धन्यवाद भनेर पनि धेरै धेरै लाइभ च्याट गर्नुभएको छ उहाँले। त्यस्तै गरी सुशीला पाठक नाइस भोकल लेख्नुहुन्छ। फार्मन विष्टजी सो ब्युटिफुल भोइस भन्नुहुन्छ। Nice wish you both of you भन्नुहुन्छ। Thank you very much. संसारभरिबाट एकैसाथ यहाँले हामीलाई हेरिरहनु भएको छ। अब भने हामी तपाईँको एल्बम द्रष्टाबाट अर्को गीत, यहाँलाई असाध्यै मन परेको गीतको बारेमा कुराकानी गरौँ न। कुन चाहिँ गीत सम्झिनुहुन्छ यति बेला?
मलाई चाहिँ मन परेको गीत मेरो फर्स्ट गीत र फर्स्ट गीत पनि एकदमै मन परेको, अनि मलाई यो सेकेन्ड जसलाई चाहिँ सुरेश अधिकारी, वरिष्ठ चर्चित सङ्गीतकार सुरेश अधिकारी दाईले सङ्गीत गर्नुभएको थियो।
अह हजुर,
अनि एकजना दृष्टिविहीन रचनाकार, उहाँ चाहिँ अफिसर, सेक्सन अफिसर हुनुहुन्छ, सम्भवतः पहिलो नेपालकै महिला सेक्सन अफिसर हुनुहुन्छ निरा अधिकारी।
हजुर हजुर, शब्दमा,
उहाँको शब्दको मलाई यो दुईटा गीत चाहिँ मलाई समग्रमा धेरै मन परेका गीतहरू, त्यो गीत चाहिँ म सुनाउन चाहन्छु।
हजुर हजुर, हुन्छ।
कोही भेटे यहाँ ढुङ्गा जस्तो मान्छे, कोही भेटे फुलको थुङ्गा जस्तो मान्छे, कोही भेटे यहाँ ढुङ्गा जस्तो मान्छे, कोही भेटे फुलको थुङ्गा जस्तो मान्छे, विपदको साथी दुःखको सहारा, विपदको साथी दुःखको सहारा, भेट्या छैन मनले चाहे जस्तो मान्छे, कोही भेटे यहाँ ढुङ्गा जस्तो मान्छे, कोही भेटे फुलको थुङ्गा जस्तो मान्छे।
वाउ, असाध्यै मिठो मन छुने गीत, धेरै धेरै धन्यवाद। यस्ता गीतहरू समेट्नु भएको एल्बम द्रष्टा उहाँको 3-4 वर्ष अगाडि चाहिँ केही एफएमहरूमा त अवश्य पनि गीतहरू पुगे होला होइन, र पुगे सुन्नु पनि भएको छ होला, सुन्नु भएको छैन।
छ, पुगे पुगे।
सोसियल नेटवर्कमा फर्स्ट टाइम चाहिँ हेर्दै हुनुहुन्छ चिरिमाया महर्जनजीलाई भने चाहिँ अब केही समय पछाडि उहाँको गीतहरू सोसियल नेटवर्कमा पनि आउनेछ। चिरिमाया महर्जनले गीत गाउनकै लागि चाहिँ कस्तो खाले सङ्घर्ष गर्नु पर्यो, अलिकति तपाईँको सङ्घर्षको कथा व्यथा हामीलाई सेयर गर्नु न।
अब गीतै गाउनुको लागि चाहिँ अब आफू रचनाकार सङ्गीतकार ज्यूहरूलाई चाहिँ अलिकति उहाँहरूको ढोकालाई चाहिँ घचघच्याउन जानुपर्ने हुन्छ है।
अह अह
अनि आफ्नो नियमित साधना, त्यो सबभन्दा ठुलो सङ्घर्ष चाहिँ त्यही हुँदो रहेछ।
अह
समयको पाबन्दीलाई हेरेर फेरि हामी जस्तो डिसेबिलिटी धेरै थरी काम गर्न पनि गाह्रो, अनि एक त आफ्नो साङ्गीतिक यात्रा, अनि अर्को यो शिक्षण पेसा, अनि धेरै सङ्घर्ष।
हजुर। उहुँ,
मेरो त अब यो सङ्गीत सिकेँ, सङ्गीत सिकेर पनि सङ्गीत त सिकेँ, अनि अब छिटो चाहिँ गर्न धेरै धेरै सिकिसकेपछि फर्स्ट सेकेन्ड थर्ड इयर सकेपछि बल्ल मैले चाहिँ अब मिडियाहरूतिर आफ्नो सङ्गीतको करियर बिस्तारै, पहिल्यैदेखि गाउने तर करियर चाहिँ बिस्तारै त्यसरी सुरु गर्नु पर्यो।
उहुँ, उहुँ,
धेरै सङ्घर्ष छ, विभिन्न ठाउँमा धाउनुपर्छ, विभिन्न मान्छेहरूसँग डिल गर्नुपर्छ, विभिन्न मान्छे व्यक्तित्वहरूसँग एकदम उहाँहरूलाई चाहिँ साह्रै नै अहिले नेपालको कन्टेस्टमा त साह्रै नै जिउ गर्नुपर्ने अवस्था छ।
उहुँ, हजुर। उहुँ, उहुँ,
त्यसैले यो एकदम च्यालेन्ज हुँदो रहेछ, मेरो लागि पनि त्यस्तै छ।
उहुँ। तपाईँको लागि च्यालेन्ज भयो। अनि त्यो डिल गरिरहँदाखेरि चाहिँ कसैबाट त्यस्तो मन दुख्ने व्यवहार त्यस्तो त पाउनु भएको छैन नि अहिलेसम्म भेटेका मान्छेहरूबाट चाहिँ?
त्यस्तो होइन, त्यस्तो त छैन, तर अब त्यस्तै नभए पनि अलिकति कस्तो भने डिसेबिलिटी भएको गीत मान्छेहरूको यो प्रतिभालाई, उहाँहरूले गाउनुभएको गीत सङ्गीतलाई चाहिँ मिडियाहरूले पनि कमै प्रमोसन गरे हो कि भन्ने मलाई फिल चाहिँ हुन्छ। किनभने हाम्रो वरिष्ठ गायक ईश्वर अमात्य दाई कस्तो राम्रो गाउनुहुन्छ होइन, उहाँ पनि त्यति
हजुर हजुर। अह मिडियामा चाहिँ देख्नु भएको छैन।
मिडियामा कस्तो एकदम सदाबहार हुने खालको गीतहरू छन् उहाँका।
हजुर हजुर।
एकदम अब युट्युबमा त देखाएको छु मैले, तैपनि नि तुलनात्मक हिसाबले चाहिँ अलिक कम चाहिँ
सपोर्ट पाएको।
पाएको हो कि भन्ने मैले अनुभव गरेको यो चाहिँ।
अह सबैजनाको एउटै व्यवहार त पक्कै पनि हुँदैन, फरक फरक नै हुन्छ। तर प्रतिभालाई पहिचान गरेर त्यसलाई सपोर्ट गर्नु हामी मिडियाकर्मीहरूको चाहिँ त्यो आवश्यकीय कुरा हो। तर यहाँले फिल गर्नुभयो त्यो कुराहरू चाहिँ होइन, फिल गरेको कुरा चाहिँ हामी समक्ष सेयर गर्नुभयो।
हजुर, फिल गरेँ। अलि होइन, यो फिल्डमा मात्र होइन, जुनसुकै फिल्डमा पनि यस्तै हो।
अह अह अह
अलि एकदमै जान्ने पनि ओझेलमा परेको हो कि जस्तो मैले फिल गरिराखेको।
अह यहाँ जहाँ पनि अलिकति डिसेबिलिटी भएकोलाई चाहिँ अलिकति चाहिँ कम प्राथमिकता दिएको चाहिँ यो महसुस गर्नुभएको छ यहाँले होइन?
अलिक थोरै अलिकति। हजुर हजुर हजुर।
र भनेपछि तर त समग्रमा तपाईँलाई भेट्नुभएका मान्छेहरूले अहिलेसम्म चाहिँ राम्रै व्यवहार गरिरहेको,
मिसबिहेभ चाहिँ कसैले गर्नु भएको छैन।
यो नै राम्रो पक्ष हो होइन?
त्यो चाहिँ मलाई चाहिँ गर्नु भएको छैन, त्यही पनि कता कता केही नपुग्या हो कि भन्ने मैले चाहिँ त्यस्तो अनुभव चाहिँ गरेको।
त्यस्तो अनुभव चाहिँ गर्नुहुन्छ यहाँले। ओके, त्यसो कसैले पनि नगरौँ भन्न चाहेँ मैले यहाँबाट।
हजुर हजुर।
अब हामी तपाईँको एल्बमबाट अर्को गीतको बारेमा कुराकानी गरौँ यति बेला।
एउटा चाहिँ एउटा दुर्गालाल श्रेष्ठ सरको मनराजा नकर्मी दाईको एउटा अलिकति चञ्चले नै पाराको गीत छ।
हजुर हजुर।
किन होला आज भोलि बिहानीको यामा, किन होला आज भोलि बिहानीको यामा, मेरै झ्यालमा ढुक्छ एक मुठी घाम, किन होला आज भोलि बिहानीको यामा। यस्तो खालको छ एउटा चाहिँ।
Wow, so nice. Thank you very much. Thank you. र मिठो गीत सुनाउनु भयो, यहाँको एल्बममा समावेश गरिएको गीतहरू हामीलाई सुनाइरहनु भएको छ। यहाँले हामीलाई संसारभरिबाट एकै साथ हेरिरहनु भएको छ। यो आवाजलाई माझ्नको लागि यहाँले कस्तो खाले अभ्यास गर्नुहुन्छ?
अब दिनदिनै आफ्नो नियमित अभ्यास अनि गुरुले दिनुभएको कुराहरूलाई निखार्ने हो। गुरुले जे जे सिकाउनु भएको थियो सङ्गीत इन्स्टिच्युटमा जे सिकाउनु भएको थियो त्यसैलाई चाहिँ आफूले निखार्ने हो।
निखार्ने काम कार्य चाहिँ गर्दै हुनुहुन्छ।
हजुर, गर्नुपर्छ।
अहिले पनि सिकिरहनु भएको छ?
अहिले चाहिँ सिकेको छैन, किन मैले 6th year गरेँ। सङ्गीत प्रभाकर भन्ने हुन्छ इलाहाबादको, मैले जाँच दिएको छु शास्त्रीय सङ्गीततर्फ। अनि मेन सङ्गीतको एउटा व्याकरण भएको भएर त्यो शास्त्रीय सङ्गीत चाहिँ हरेकले सिक्नै पर्छ भन्ने, हरेकले चाहिँ शास्त्रीय सङ्गीतमा विज्ञता हासिल गर्नै पर्छ भन्ने मेरो मान्यता भएको भएर मैले चाहिँ प्रभाकर तहमा जाँच दिएर अहिले चाहिँ आफ्नै साधनामा लागिरहेको छु।
लागि परिरहनु भएको छ।
होइन त?
हजुर।
र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई चाहिँ चिरिमाया महर्जनको सल्लाह सुझाव के हुन्छ, कसरी आउनुपर्छ यो क्षेत्रमा?
यो क्षेत्रमा चाहिँ अब केही मेहनत गर्नुहोस्, साधना गर्नुहोस् होइन। साधनाबाट चाहिँ तपाईँ कहिले पनि मर्नुहुन्न, तपाईँ सधैँ बाँचिराख्नुहुन्छ। तर जो मान्छे चाहिँ साधना गर्नुहुन्न, ऊ चाहिँ उसको चाहिँ अब साधना गर्नुहुन्न, उहाँको चाहिँ अब के हुन्छ आफैले सोच्नुहोस्। साधना गरेर आउनुहोस्। साधना गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। पहिलो कुरा साधना नै ठुलो महत्त्व हो जस्तो मलाई लाग्छ।
चिरिमाया महर्जन भाग्यप्रति कतिको विश्वास गर्नुहुन्छ?
भाग्यप्रति त केही विश्वास त गर्नै पर्छ।
हजुर, आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
भाग्य ठिकै, हजुर ठिकै लाग्छ।
ठिकै ठिकै लाग्छ। भाग्यलाई दोष दिन चाहनुहुन्न, कर्म गर्नुपर्छ भन्नुहुन्छ।
कर्म गर्नुपर्छ, केही चाहिँ हो भाग्य।
केही चाहिँ होइन?
अब कर्म भाग्य छ भन्दैमा कामै नगरी आफूले मेहनतै नगरिकन भाग्य त बन्दैन नि।
पक्कै पनि, पक्कै पनि। र आगामी योजनाहरू के के छन् त चिरिमाया महर्जनका?
अब मेरो चाहिँ अब मेरो यो माघ 19 गते ब्लाइन्ड वुमन एसोसिएसनद्वारा आयोजित मेरो एउटा एकल प्रस्तुति, चिरिमाया महर्जनका एकल प्रस्तुति भनेर यो टुरिज्म बोर्डको हलमा माघ 19 गते
कहाँ हुँदैछ यो? हजुर हजुर।
सबैलाई यहीँबाट म जानकारी गराउन चाहन्छु। सायद उहाँहरूले टिकटहरू पनि छाप्नु भयो होला।
कसले गरिदिँदै हुनुहुन्छ?
ब्लाइन्ड वुमन एसोसिएसन BWA
हजुर हजुर।
गर्दै हुनुहुन्छ। सबैले चाहिँ मलाई सहयोग गरिदिनु। मेरो
एकल साँझ चाहिँ तपाईँको हुँदैछ होइन, माघ 19 गते।
हजुर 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 हजुर।
तपाईँ कसै सहयोग गर्न चाहनुहुन्छ, उहाँको एकल साँझ यस्तो मिठो गीत गाउनुहुन्छ, आउन चाहनुहुन्छ भने तपाईँको मोबाइल नम्बर दिनुहुन्छ कि अथवा फेसबुक आइडी के गरौँ?
मेरो चाहिँ मोबाइल नम्बर पनि छ। मेरो फेसबुकमा चाहिँ म चिरी महर्जन भनेर भनेपछि म देखिन्छु, CHIRI MAHARJAN।
हजुर।
अनि मोबाइल नम्बर चाहिँ 9841376125,
9841 37 9841 37 6125।
6125।
यहाँले चाहिँ यो नम्बरमा सम्पर्क गरेर टिकट कहाँ पाइन्छ, के पाइन्छ र तपाईँ उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट गर्न सक्नुहुन्छ। र समय
टिकट पनि पाइन्छ, BWA को कार्यालय सुकेधारामा यो टिकट पाइन्छ। अब आज सम्भवतः छापियो होला यो।
हजुर, यही नै भन्न चाहन्छु।
ब्लाइन्ड BWA भनेर फेसबुकमा पनि सर्च गरेर तपाईँ हेर्न सक्नुहुन्छ।
पक्कै पनि। र समय दिनुभयो, हरिसिद्धिमा बस्नुहुन्छ, उहाँदेखि आउनुभयो, यसरी कुराकानी भयो, असाध्यै खुसी लाग्यो। तपाईँको नयाँ केही आएपछि हामी फेरि पनि यसरी लाइभमा बस्न पाऊँ। तपाईँको एकल कार्यक्रम हुँदैछ यही माघको 19 गते। तपाईँको कार्यक्रमको सफलताको पनि कामना गर्छौँ हामी। त्यो कार्यक्रमको बारेमा न्युजहरू केही हामीले पनि पायौँ भने त्यो न्युज पनि पोस्ट गर्ने अवसर प्राप्त गरौँला। धन्यवाद धेरै धेरै।
हस्,
तपाईँलाई संसारभरबाट हेर्नुहुने दर्शकहरूलाई केही भन्नु न।
मलाई अब माया गरिदिनु होला, मलाई सक्दो सहयोग गर्नुहोला। मेरो गीतहरू सुनेर मेरा चाहिँ कमी कमजोरीहरू, कलाकारहरू चाहिँ गाली ताली सबैलाई प्यारो हुन्छ एउटा कलाकारलाई।
पक्कै पनि।
त्यसैले मलाई माया मात्रै पनि, मलाई ताली मात्रै पनि होइन, मलाई गाली पनि गर्नुहोला। किन धेरै ताली भयो भने म फुर्किन सक्छु। त्यसैले मलाई गाली पनि प्यारो हुन्छ, गाली पनि गर्नुहोला भन्न चाहन्छु।
गाली ताली केही गर्नको लागि सोसियल नेटवर्कमा कनेक्सन्समा रहन चाहनुहुन्छ भने चिरी महर्जन यहाँले सर्च गरेर प्रतिक्रिया अथवा केही मेसेजहरू लेख्न सक्नुहुन्छ। संसारभरबाट एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। र यहाँसम्म ल्याइदिनु भयो पुरुषोत्तम रसुवाजी, गीतकार हुनुहुन्छ, एकदम राम्रो गीतकार हुनुहुन्छ उहाँ। उहाँलाई फेरि एकचोटि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई हामी जान्छौँ। बाई, टेक केयर, नमस्ते।